कसरी तपाईँ यहाँ युएसमा आइपुग्नु भयो?
हुन त नेपालमा त विद्यार्थी पढ्छ अनि त्यहाँ धेरै बेरोजगारी छ, ट्यालेन्टहरूले पनि त्यो प्लेटफर्म पाएको हुँदैन। अनि त्यही सपनामा अमेरिका जान्छु भन्ने सोच लिएर अमेरिका जान्छु, पढ्छु, आफ्नो करियर बिल्डअप गर्छु भनेर अमेरिका स्टुडेन्ट भिजामा एज अ स्टुडेन्ट म यता आएको।
हजुर।
पढ्नलाई।
तपाईँले यहाँ स्टुडेन्टमा अहिले कुन विषय पढ्दै हुनुहुन्छ?
मेरो मेजर बायोलोजी हो।
बायोलोजीमा राम्रै हुँदैछ यहाँको पढाइ?
बायोलोजी पढ्दैछु।
कस्तो छ, गाह्रो छ?
यहाँको पढाइ एकदम राम्रो छ।
राम्रो छ?
आफूले चाहेको जस्तै एक्सपेरिमेन्टहरू गर्न पाइन्छ। जस्तै साइन्सको स्टुडेन्टलाई एक्सपेरिमेन्टको एउटा धेरै महत्त्व कुरा हो साइन्सको स्टुडेन्टहरूको लागि, जो कि नेपालमा त्यति थुप्रै पाउँदैन। तर बच्चादेखि नै मेरो क्युरियोसिटी थियो एक्सपेरिमेन्टहरूको रिलेटेड, अनि त्यो म यता पाइरहेछ, यता चाहिँ छ, राम्रो भइरहेछ।
हजुर, राम्रो भइरहेछ। अनि काम गर्दै पढ्दै हुनुहुन्छ अथवा स्कलरसिपमा तपाईँले पढ्ने अवसर पाउनुभयो यहाँ?
आउँदाखेरि मैले मोर देन 50%भन्दा बढी स्कलरसिप प्रभुको दयाले पाएको, अनि धेरै पैसाहरू पनि लागेन। अनि यता पनि स्टिल राम्रै छ सबै थोक।
हजुर। अनि यहाँ भनौँ न, अहिले कसरी तपाईँ यहाँ इन्टरनेसनल रेस्टोरेसन चर्चमा आइपुग्नु भएको छ? यहाँ बस्नुहुन्छ होइन तपाईँ?
हजुर।
यहाँ कसरी यो ठाउँसम्म तपाईँ आइपुग्नु भयो त?
म यता फर्स्ट टाइम अमेरिका आउँदाखेरि म एलाबामामा थिएँ, अनि त्यहाँ एक सेमेस्टर एन्ड भएर त्यहाँ त्यस्तो नेपाली मान्छेहरू थिएन, अनि त्यस्तो कामको अप्सनहरू पनि थिएन। युनिभर्सिटीभरि मात्रै काम गर्न पाउँथ्यो। अनि त्यही भएर हामी केही साथीहरूले योजना बनायौँ कि यताबाट अर्को स्टेटमा जान्छौँ जहाँ थुप्रै नेपालीहरू छन् अनि कामसाम पाउँछन्। त्यही सोचमा उताबाट यता आएको। अनि एकजना त्यही क्रममा मैले आफ्नो रिलेटिभ्सलाई कन्ट्याक्ट गरेँ जो कि यतै टेक्सस अस्टिनमा हुनुहुन्छ। अनि मैले भनेँ कि म आउँदैछु भनेर, के तपाईँले मलाई हेल्प गर्नुहुन्छ भनेर। अनि उहाँले सुरुमा भन्नुभयो कि हो, म हेल्प गर्छु सबै थोक, एकदम टिकट सिकट सबै काटेर रेडी भइसकेको थियो। तर जब उहाँलाई थाहा भयो कि म क्रिस्चियन छु भनेर, अनि ठ्याक्क आउनुभन्दा अगाडि ठ्याक्क एयरपोर्टबाट मलाई भन्यो कि तिमी नआऊ, हामीसँग त्यस्तो केही छैन। अनि त्यस्तो अब म अमेरिका फर्स्ट टाइम आएको थियो, मलाई केही पनि थाहा थिएन, यस्तो लाचार अवस्था भइसकेको थियो मेरो। अनि त्यस्तो अवस्थामा आइआरसी चर्चको बारेमा, हुन त चर्चको बारेमा मलाई थाहा भएन, तर पास्टर बाबा जोनको बारेमा मलाई थाहा भयो। एकजना दाइले, अन्य जातिले त्यो पनि भन्नुभयो कि पास्टर जोन हुनुहुन्छ जो कि नेपालबाट हुनुहुन्छ, उहाँ चाहिँ विद्यार्थीहरू लगायत विभिन्न देशका मान्छेहरूलाई उहाँले रेस्क्यु गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, उहाँले जे सक्नुहुन्छ त्यो सबै गर्नुहुन्छ। अनि उहाँले मलाई नम्बर दिनुभयो कि तिमी यसलाई कन्ट्याक्ट गर अनि उहाँले तिमीलाई पक्का मद्दत गर्नुहुन्छ भनेर। किनकि मैले उहाँलाई भनेको थिएँ म एउटा क्रिस्चियन पनि हो, तर पास्टर जोन क्रिस्चियन होस् नन क्रिस्चियन होस् सबैलाई उहाँले इक्वली हेल्प गर्नुहुन्छ। अनि मैले कल गर्दाखेरि त्यस्तो अवस्थामा मेरो रिलेटिभले आएन, अनि तर पास्टर बाबालाई एकचोटि कल गरेँ, जो कि न त उहाँ मेरो रिलेटिभ हुनुहुन्थ्यो न त कहिले चिनेको थियो, तर परमेश्वर ख्रिस्टको प्रेम बोकेको हुनाले, जस्तै बाइबलले भन्छ नि कि ख्रिस्टको चरित्र देखाऊ भनेर, बिब्लिकल कुरा हो नि यो, सेम ख्रिस्टको चरित्र उहाँमा हुनुहुन्छ कि कहिले पनि नचिनेको मान्छे, कहिले पनि भेटघाट गरेको मान्छेको एक फोनमा उहाँ एयरपोर्टमा गएर, जो कि मेरो पुरा लतालिङ्ग एकदम लाचार अवस्थामा उहाँले मलाई पिक गर्नुभयो, त्यहाँबाट रेस्क्यु गरेर अनि त्यस आइआरसीमा ल्याउनु भयो। अनि त्यतिखेरदेखि उहाँले मेरो हेरचाह गरिराख्नु भएको छ, खाना दिनुभयो, सेल्टर दिनुभयो, कपडा सबै उहाँले सबै थोक एज अ जस्तो एउटा बच्चाले आफ्नो घरमा पाउँछ सेम उहाँले मलाई यहाँ गर्नुभयो। अनि कुनै पनि गाह्रो मलाई भएन। अनि म ढुक्क छु कि मेरो अगाडि पछाडि परमेश्वरको हात छ।
हजुर
अनि अफकोर्स मान्छेमा अमेरिकामा मेरो कोही छ भने म पास्टर जन अनि पास्टर मामा टियालाई एज अ प्यारेन्ट्सको रूपमा लिइरहेको छु।
हजुर। अनि तपाईँ जनकपुरबाट भन्नुभयो होइन, तपाईँको घर जनकपुर।
हजुर
त्यस्तो अब तराईमा जो इन्डियाको बोर्डर नजिकै जनकपुर पर्छ, अब धेरै प्रभुमा आउनुलाई अलिकति गाह्रो पनि छ त्यो ठाउँहरूमा।
हजुर हजुर हजुर।
त्यस्तो अवस्थाहरूमा कसरी तपाईँले चाहिँ प्रभु येशूलाई आफ्नो जीवनमा चाहिँ मुक्तिदाताको रूपमा ग्रहण गर्नु पुग्नुभयो?
सही भन्नुभयो। त्यहाँ हाम्रो नेपाल एउटा हिन्दू राष्ट्र कन्ट्री हो, त्यहाँ सबैले मूर्तिमा अनि अरू अरू अन्य अन्य जातिको अन्य अन्य कुराहरूमा विश्वास गर्छन्, तर जीवित परमेश्वर भन्ने बारेमा कसैले थाहा छैन। जब प्रभु येशूको नाउँ सुन्छ त मान्छेलाई खै कहाँबाट रिस उठेर आउँछ। तर म यही भन्न चाहन्छु कि प्रभु येशू ख्रिस्ट कसैको धर्म र जाति बदल्न आउनुभएको छैन भन्ने कुरा मैले आफ्नो लाइफबाट जुन कि यथार्थ कुरा हो मैले जानेको छु र मैले चिकेको छु कि प्रभु येशू ख्रिस्ट एउटा धर्म बदलिनुहुन्न, जाति बदलाउनुहुन्न, तर उहाँले जीवन परिवर्तन गर्नुहुन्छ। म यस्तो अवस्थामा थिएँ, मेरो कानमा प्रब्लम थियो, म नुहाउन सकिरहेको थिएन, बस्न सकिरहेको थिएन कानको पीडाले गर्दा।
कति समयदेखि तपाईँलाई कानको समस्या भयो?
बच्चादेखि नै मेरो कानमा प्रब्लम थियो, कान दुख्थ्यो, नुहाउने पानीको कन्ट्याक्टमा आउने बित्तिकै बस्ने सुत्ने केही कान पाक्दैन थियो, अचानक फेरि यस्तो पेन थियो कि डक्टरले पनि डायग्नोस गर्न सकिरहेको थिएन, डक्टरबाट जवाब पाइसकेको थिएँ।
के हुन्थ्यो, दुख्ने, कानहरू पाक्ने त्यस्तो? दुख्ने?
अनि त्यसपछि जब मेरो बाबालाई गस्पेल गर्नुभयो, मेरो बाबा जुन ठाउँमा काम गर्नुहुन्थ्यो उहाँले त्यो एउटा धेरै धनी परिवारबाट एकदम सम्पन्न फ्यामिली भएको एकदम ठुलो बिजनेसम्यान हिन्दू हुनुहुन्थ्यो। तर उहाँको जीवनमा पनि प्रब्लम थियो, उहाँको पैसाले केही गर्न सकेन, मान्छेले केही गर्न सकेन, पावरले गर्न सकेन, तर उहाँको प्रब्लम पनि परमेश्वरले मात्र निवारण गर्नुभयो। अनि जुन एक्सपिरियन्स उहाँले आफ्नो लाइफमा हेर्नुभयो त्यही एक्सपिरियन्स जब मेरो जीवनमा दुःख हेरेको थियो, अनि त्यही भएर मेरो बाबालाई गस्पेल गर्यो कि प्रभु येशू ख्रीष्ट जीवित परमेश्वर हुनुहुन्छ। जब उहाँमा विश्वास गर्छ, उहाँमा विश्वास गर्ने बित्तिकै कुनै पनि कुरा असम्भव छैन। त्यतिखेर मेरो गाउँमा चर्च थिएन, मण्डली थिएन, पास्टर थिएन, क्रिस्चियनिटी भनेको के हो, धर्म भनेको के हो, केही थाहा थिएन, किनकि म बच्चा थिएँ। अनि मेरो बाबा आउनुभयो, अनि उहाँले चाहिँ एउटा सजेसन के दिनुभएको थियो कि टिभीको अगाडि पनि प्रार्थना रिसिभ गर्यो भने परमेश्वरले चङ्गाइ दिनुहुन्छ, किनकि परमेश्वर जीवित हुनुहुन्छ।
त्यो चाहिँ बुवाले सुन्नु भएको थियो त्यो?
सुन्नुभएको थियो हजुर,
हजुर, साउजीबाट सुन्नुभयो त्यो कुरा।
सुन्नुभएको थियो हजुर, distance is not a barrier भनेर। अनि ठ्याक्क रातिको 3 बजे बाबा 12 बजे राति कामबाट फर्किनुभयो, अनि 3 बजे रातिको बिहान प्रार्थना त्यो हुन्थ्यो। अनि ठ्याक्क टिभी अन गरिसकेपछि मलाई पनि प्रेयर भनेको के छ थाहा छैन, बाबालाई पनि प्रार्थना भनेको के छ थाहा छैन, जस्ट विश्वासमा। अनि के भन्छ टिभी अन गर्यो, अनि ठ्याक्क त्यहाँ घुटना टेकेर प्रार्थना रिसिभ गरेँ हामीले टिभीबाट मात्र।
कसले चाहिँ त्यहाँ चङ्गाइको लागि प्रार्थना गर्दै को हुनुहुन्थ्यो प्रिचर टिभीमा थाहा छ?
त्यो म्यान अफ गडको बारेमा मलाई त थाहा भएन, म बच्चा थिएँ होइन, तर यति चाहिँ मलाई थाहा छ त्यो क्रिस्चियनै टिभी।
कोही हुनुहुन्थ्यो जसले प्रचार गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो?
हजुर अनि तर त्यहाँ धेरै हिलिङ सभा भइरहेको थियो, त्यहाँ हिलिङ सभा यस्तो चङ्गाइको सभा त्यस्तो हजुर।
चङ्गाइको कार्यक्रम।
अनि ठ्याक्क मैले रिसिभ गरेँ, मेरो कान त्यो दिनदेखि यस्तो ठिक भयो अहिलेसम्म के अहिले म नुहाउन सकिरहेको छु, सबै थोक गर्न सकिरहेको छु, कुनै प्रब्लम छैन।
त्यही दिनै तपाईँले पनि बुवा तपाईँसँगै बसेर प्रार्थना गर्नुभयो?
हजुर हजुर, सँगै त्यो दिनदेखि नै ठिक भयो।
त्यही दिनदेखि ठिक भयो तपाईँलाई?
अनि अहिलेसम्म मेरो कानमा कुनै पनि प्रब्लम छैन, जबकि डक्टरसम्मले भनिसकेको थियो कि यसको कान चेक गरिरहेको छु, कानमा केही छैन, तर पेन कहाँबाट आइरहेको छ डक्टरले पनि डायग्नोस गर्न सकिरहेको थिएन। त्यस्तो अवस्थामा परमेश्वरले मलाई छुनुभयो। अनि मेरो कान, अनि बुवा मात्र होइन पुरा फ्यामिली छक्क परेको छ सबैजना।
अनि तपाईँको बुवा पनि छक्क पर्नुभयो होला तपाईँ त्यो चङ्गाइ पर्नु। अनि पछि सबै परिवारले नै प्रभुलाई विश्वास गर्नुभयो?
हजुर, अनि पछिबाट सबैले अहिले हामी सबैजना 5जना मेरो फ्यामिलीमा छ, सबैको सबैजना परिवारमा हुनुहुन्छ। मम्मी बाबा भाइ बहिनी सबैजना विश्वासी छौँ हामी। मेरो मम्मीको पनि धेरै ठुलो गवाही छ। मेरो मम्मीसँग मात्रै एक दिन थियो, इफ त्यो दिन परमेश्वर उहाँ चाहिँ यस्तो अब अवस्थामा गइसक्नु भएको थियो, डेथ एन्ड जीवन र मृत्युसँग लडिराख्नु भएको थियो।
के भएको मम्मीलाई? के रोगले गर्दा?
रोग त त्यस्तो खास केही पनि थिएन, तर अब हुन्छ नि गाउँघरमा मान्छेले, हुन त साइन्स पढेको मान्छेले भन्छ कि यस्तो कुराहरूमा विश्वास गर्नु पर्दैन, जबकि छ स्पिरिचुअलिटी भन्ने कुरा पनि छ।
एउटा अन्धकारको शक्ति भनौँ न।
क्रिस्चियनिटीमा अन्धकारको शक्तिले यस्तो चापेको थियो कि लाइफ एन्ड डेथ कुरा, डेथ बेडमा गइसक्नु भएको थियो। अनि त्यतिखेर एक दिनको टाइममा परमेश्वरले त्यो मम्मीलाई छुनुभयो, अनि मम्मी पनि जाति हुनुभयो। अनि त्यसपछि मेरो परिवारमा यस्तो चमत्कार, चमत्कारमाथि चमत्कार, चमत्कारमाथि चमत्कार, जो कि हामी मूर्ति पूजा गरेर अरूकोमा कहिले पनि त्यस्तो रियल लाइफ एक्सपिरियन्स गरेको थिएन, तर त्यो परमेश्वरमा आएर हामीले हेऱ्यौँ। अनि विश्वास बढ्दै बढ्दै गयो कि होइन, या उहाँ मात्र जीवित परमेश्वर हुनुहुन्छ, अनि उहाँमा नै उद्धार र मुक्ति छ भनेर।
जस्तो त्यो ठाउँमा भनौँ न, जनकपुर जस्तो ठाउँमा होइन, अनि तपाईँको आफन्तहरू पनि थियो होला, परिवारजन पनि थियो होला, तपाईँहरू पुरा परिवारले जब प्रभु येशूलाई विश्वास गरेपछि सतावटहरू भोग्नु पर्यो कि परेन?
जस्तै बाइबलमै लेखेको छ, परमेश्वरको पछि जब हिँड्नुहुन्छ भने होइन, किनकि परमेश्वर सच्चाइ हुनुहुन्छ, इकलौता सच्चाइ हुनुहुन्छ। अनि जब कुनै पनि मान्छेले परमेश्वरलाई ग्रहण गर्छ भन्ने मतलब कि त्यसले ट्रुथलाई, जुन एक्चुअल ट्रुथ छ त्यसलाई ग्रहण गर्छ। र यो संसारमा झुठो भन्ने पनि कुरा छ, दियाबलस, जो कि त्यसलाई हमेसा नफरत छ सच्चाइबाट। जब हामी परमेश्वरलाई सत्यलाई ग्रहण गऱ्यौँ, अनि त्यसपछि हाम्रो जीवनमा पनि थुप्रै सतावटहरू आयो। जस्तै हामीलाई बाइकट गर्यो रिलेसनसिपहरूबाट, रिश्तेदारहरूबाट, हामीसँग मान्छेहरू खान बसेर खान छोड्यो। मान्छेहरूको भिडमै हुँदाखेरि हामीलाई जब थाहा हुन्थ्यो कि यो क्रिस्चियन छ, मान्छे त्यहाँबाट उठेर प्लेटै लिएर जान्थ्यो। अनि भन्थ्यो मेरो रिलेटिभहरूले पनि कि हामी क्रिस्चियनलाई एन्ट्री दिँदैनौँ घरमा। अनि समाजमा पनि हामीलाई एउटा मुस्लिमको तौरमा त्यो गर्थ्यो। अनि विभिन्न थुप्रै तरिकाले मेरो क्लासमा पनि टिचरहरूबाट पनि त्यस्तो भएको छ। अनि के भन्छ आफ्नो रिलेटिभहरूबाट पनि थुप्रै।
तर त्यो सबैलाई जितेर तपाईँहरू प्रभुमा हिँडी नै रहनुभयो।
हजुर, हामीले त जित्न सकेनौँ, तर परमेश्वर, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, उहाँको द्वारा, उहाँको अनुग्रहद्वारा अफकोर्स हामीले चाहिँ विजय पायौँ।
पक्षमा भएर। अनि अहिले कस्तो हुँदैछ नेपालको? तपाईँ त एक वर्ष भयो यहाँ आउनुभएको होइन, नेपालमा कस्तो हुँदैछ त तपाईँको त्यहाँ परिवारको सेवकाईहरू?
हजुर।
परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। एक साल अगाडिसम्म हामीसँग कुनै चर्च थिएन, अर्काको चर्च थियो, गाउँमा सानो चर्च थियो। त्योमा पनि हिन्दू सम्राटको केही मान्छेहरू आएर आरोप लगाएर हाम्रो चर्चलाई, मण्डलीलाई भत्काइदियो। हामी त्यतिखेर पनि पुरा लाचार बेबस अवस्थामा गइसकेको थियौँ, हामीसँग केही पनि थिएन। तर परमेश्वरले फेरि हामीलाई एउटा नयाँ जग्गाको साथमा, चर्चको साथमा ब्लेस गर्नुभएको छ। अनि अहिले मेरो फ्यामिली पुरा, बाबा विदेशमा हुनुहुन्छ, मम्मी त्यहाँ हुनुहुन्छ, मम्मी एज अ लिडर सबै थोक हेरिराख्नु भएको छ अनि परमेश्वरको ग्लोरीको लागि इस्तेमाल भइराख्नु भएको छ।
हजुर, अब तपाईँ यहाँ युएसमा हुनुहुन्छ होइन, यहाँ हेर्दै गर्दाखेरि अब यहाँबाट चाहिँ तपाईँको त्यो मण्डलीको लागि चाहिँ कसरी तपाईँले सहयोग पुर्याइरहनु भएको छ? मतलब आर्थिक मात्रै नभएर विभिन्न कुरा तपाईँलाई हेरेर पनि त त्यहाँ ए यस्तो असल हुँदो रहेछ प्रभुलाई विश्वास गरेपछि भने एउटा गवाही केही छाप त छोड्नु भएको छ होला नि।
हजुर हजुर, अफकोर्स छाप त छोडिएको छ, किनकि परमेश्वरले बाइबलमा भनेको छ, परमेश्वरले मूर्खहरूलाई, ठुक्राएको मान्छेहरूलाई चुन्नुहुन्छ। हाम्रो अवस्था त्यस्तै थियो, हामी सबैबाट ठुक्राएको थियो। मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तो राम्रो थिएन, मेरो समाज पनि त्यस्तै टाइपको थियो, एउटा बिछिडेको समाज, सबैलाई थाहा छ नेपालको अवस्था कस्तो छ। अनि हामीसँग पैसा नहुँदाखेरि, केही पनि नहुँदाखेरि परमेश्वरले अमेरिकासम्म मलाई ल्याउनु भयो। यो कुनै आफ्नै आपमा एउटा धेरै ठुलो, जो अमेरिकामा बसिरहेको छ उनीहरूको लागि त ठिकै छ, अमेरिका भनेको अमेरिका नै लाग्छ। तर नेपाल जस्तो, इन्डिया जस्तो देशको मान्छे जब अमेरिका आउँछ अनि एउटा गाउँघरमा होइन फलानुको छोरा अमेरिकामा छ, यो कुराले नै एउटा स्थान बढाइदिन्छ कि।
अमेरिकामा छ भने ओहो।
अनि अफकोर्स त्यस्तो इकोनोमिकली पछाडि, हरेक कुराले पछाडि भएको मान्छेले जब परमेश्वरले हामीलाई उचाल्न थाल्नुभयो अनि अफकोर्स सबैजना सक परेको छ। अनि त्यो रियल इम्प्याक्ट छ मान्छेको, कुनै न कुनै ठाउँमा हृदयमा बोलिरहेछ, लागिरहेछ, गवाही दिइरहेछ मान्छेको, होइन यिनीहरू चाहिँ को परमेश्वरले चाहिँ गरेको छ। अनि धेरै छ।
हजुर, अनि जस्तो अहिले धेरैजना तपाईँ जस्तो युवाहरू छन् जसले चाहिँ प्रभु येशूलाई विश्वास गरेका छैनन् होइन, संसारकै कुराहरूमा धेरै छन् भने उनीहरूलाई चाहिँ तपाईँ कसरी उत्साह दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ उनीहरूलाई एउटै कुरा भन्न चाहन्छु, जीवन प्रभुले एउटै दिनुभएको छ अनि त्यो जीवन हामीले परमेश्वरकै महिमाको लागि इस्तेमाल गर्नुपर्नेछ। अब आजकल चाहिँ जस्तै म पनि एउटा यङ्स्टर हो, मैले आफ्नै साथीहरूलाई बर्बादीको बाटोमा गएको हेरेको छु। कोही नसामा छ, कोही रिलेसनसिपमा छ, फाल्तुको रिलेसनसिपमा, कोही केमा छ, कोही केमा छ। तर म उनीहरूलाई यही भन्न चाहन्छु, जो बिलिभर छ परमेश्वरमा बढ्दै जानुहोस्, आफ्नो प्रेयर लाइफ मेन्टेन गर्नुहोस्, परमेश्वरसँगको रिलेसनसिप बिल्डअप गर्नुहोस् होइन। अनि जुन छैन उनीहरूको जीवनमा, अफकोर्स जो परमेश्वरमा छैन उनीहरूको जीवन मेसअप भएको छ, किनकि मेरो लाइफ पनि एउटा टाइममा त्यस्तो थियो। र जो परमेश्वरमा हुनुहुन्न, म यही भन्न चाहन्छु कि तपाईँको आशा मरिसकेको छ, विश्वास मरिसकेको छ, बाटोहरू बन्द भइसकेको छ भने एउटा मात्र परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर, जो स्वर्ग र पृथ्वीलाई बनाउनु भएको छ, उहाँको नाउँ प्रभु येशू ख्रीष्ट हो। एकचोटि हिम्मत गरेर उहाँको अगाडि जानुहोस्, घुटना टेक्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म आफ्नो जीवन तपाईँलाई दिन चाहन्छु। त्यतिखेर बस यत्तिकै अनि ग्रहण गर्नुहोस् परमेश्वरलाई, तपाईँको जीवन कहिले पनि सेम हुने छैन। यो मेरो विश्वास छ, किनकि मैले हेरेको छु अनि हजुर मैले चाखेको छु।
तपाईँले चाख्नुभयो त्यो, तपाईँले महसुस गर्नुभयो आफ्नो जीवनमा।
हजुर हजुर। अनि यो पनि भन्न चाहन्छु कि क्रिस्चियनिटी कुनै रिलिजन होइन, यो रियालिटी हो, relationship with the father, reality हो यो। परमेश्वरको साथमा एउटा यस्तो बन्धन, यस्तो रिस्ता जो कसैले पनि तोड्न सक्दैन। तर यो संसारमा झुटोले गर्दा त्यो सत्यतालाई, मान्छेलाई त्यो सत्यताबाट टाढा राखेको छ। म यही भन्न चाहन्छु कि परमेश्वर केही होइन, जस्तो एउटा कुरा भन्न चाहन्छु, परमेश्वरसँग रिलेसनसिप बिल्डअप गर्नुहोस्, बाँकी सबै प्रभुले हेर्नुहुन्छ।
अनि तपाईँलाई भविष्यमा गएर तपाईँको पढाइ त छँदैछ, तर प्रभुको निम्ति यस्तो गर्छु भन्ने त्यो एउटा दर्शन छ?
हजुर, बच्चादेखि नै अफकोर्स दर्शन थियो, लाइक भिजन थियो, सबैको एम हुन्छ केही गर्ने लाइफमा, मेरो पनि थियो सबै स्टुडेन्टहरूको जस्तै। तर अब मलाई यस्तो भइसकेको छ भने कि म परमेश्वरले मलाई पठाउनु भएको छ एउटा खास मकसदले। म अफकोर्स सेकुलर कुराहरू छँदैछ, सेकुलर स्टडी आफ्नो ठाउँमा छ, तर म परमेश्वरको निमित्त बाँच्छु। र जुन ठाउँहरूमा जस्तै नेपाल जस्तो देशहरूमा रियलमा मान्छेले थाहा नपाए पनि परमेश्वर चिन्नै पर्छ, किनकि परमेश्वर बाहेक अरू कुनै पनि परमेश्वर छैन। अनि त्यही परमेश्वरको दर्शन, परमेश्वरको गस्पेल नेपाल जस्तो देशमा लगायत जुन जुन ठाउँमा पुगेको छैन त्यो ठाउँहरूमा जाने अनि परमेश्वरको बारेमा बताउने र परमेश्वरको काम गर्ने मेरो भिजन छ। मेन भिजन यो गस्पेल।
हजुर, धेरै धन्यवाद भाइ तपाईँको समयको लागि, तपाईँको पढाइमा सबै कुरामा परमेश्वरले आशिष दिनुभएको होस्।
धेरै धेरै आमेन। परमेश्वरलाई महिमा होस्।
जय मसीह।